नवदुर्गे भवानी, मैलाई नवदुर्गे भवानीले मैले गरेर भक्ति गरेँ शक्ति पाइँदो रहेछ। शक्तिमा के के पाइन्छ भन्ने होला है। आफूले चाहिँ मलाई चाहिँ पूजा गर्न दिनुभएको छ है, अलिअलि ज्ञान पनि दिनुहुन्छ। तिमी चाहिँ विश्व ब्रह्माण्ड महाशक्ति पूजा गरिदेऊ, होम गरिदेऊ, दियो बालिदेऊ होइन, यहाँ आउनलाई ध्यान सिकाइदेऊ, ज्ञान सिकाइदेऊ भन्नुहुन्छ। त्यसै क्रममा नौ दुर्गामा, असोजमा नौ दुर्गामा ज्ञान पाउनुभएछ एकजना चितवनमा, यहाँ आउनुभएको रहेछ पहिला। अनि नौ दुर्गा आमा गएर यसरी यो ब्लाउज, यो साडी होइन, अनि दिनुभएछ अरे उनलाई। यो चाहिँ उनलाई लगेर दिनु है भन्नुभएछ अरे नवदुर्गा भवानीले यो वस्त्र। अनि हिजो चितवनबाट ब्लाउज पनि सिलाएर ल्याइदिनु भयो, कस्तो चटक्कै मिल्यो है हेर्नुहोस् त। अनि महादेव प्रसन्न, महादेव खुसी रे। अनि नौदुर्गामा आमाले दिएको उपहार मैले लगाएकी छु। म पनि कलीसँग लडेकी छु। यति बेला कलीसँग लडेकी छु, दुःख पनि भोगेँ। अब कलीसँग लडेपछि सुख कहाँ हुन्छ र? सुख भनेको त हाँसोमा मात्रै, भित्र हो कि सुख चाहिने, शान्ति चाहिने होइन, मागुरी शान्ति हो नि। अनि हिम्मत हार्नु हुँदैन, असत्यलाई हामीले सत्य गरेर भस्म गर्नुपर्छ, आफू सत्य गरेर भस्म गर्नुपर्छ। म चाहिँ के भन्छु भने भगवान्हरूको भक्ति गर्दैमा हिरा मोती सुन चाँदी बङ्गला पाइन्छ भन्ने होइन। भक्तिमा शान्ति चाहिँ मिल्छ, ज्ञान पनि मिल्छ, असत्य भस्म हुन्छ। देखावटी भक्ति भन्दा नि भित्रको भक्ति गर्नुपर्छ, वस्त्रको भक्ति होइन, चन्दनको भक्ति होइन, गौरी शान्ति हो। भित्री भक्तिमा र आनन्द छ। मलाई नवदुर्गा भवानीले यति ल्याइदिएकोमा म धेरै, किनभने आमाको थोरै एउटा चिम्टी पाउँदा नि कति खुसी हुन्छ उहाँलाई गएर यति दिनु है भनेर। तर मैले आज 5 वर्षसम्म जे जे लगाएँ नि, नवदुर्गा भवानी, दुर्गा भवानी, देवदेवी, कुलपितृ, नागनागिनी, सूर्य, चन्द्रमा, पृथ्वी, अग्नि, धरती, वायु, गङ्गामाको उपहार नै लगाएँ, खाएँ पनि होइन। उहाँहरूकै हो जन्मेदेखि अहिलेसम्म खाएको पनि, किनभने यो सबै भगवान्को। त्यही पनि विशेष त 5 वर्ष मलाई दुर्गा माता भवानी, कालिका पाथिभरा पञ्चकुमारीले मलाई यहाँ स्थानमा राखेको होइन भने मलाई 25 वर्ष अगाडि महादेवले राख्नु भएको थियो, म बसिनँ होइन। 25 वर्ष अगाडि महादेवले गर्दा म बसिनँ। 15 वर्ष अगाडि महाकाली आमाले कर्म गर्नुभयो, त्यति बेला नि बसिनँ, किनभने यो कलीमा गर्दा गाह्रो थियो। हाल 5 वर्ष कालिका पाथिभरा पञ्चकुमारीले र जगत आमा भनेकी धरती आमाले केही आदेश गर्नुभयो, आदेशको क्रम गरेँ। 5 वर्ष जो पूजा गर्दा कलीले यति बेला मलाई तिम्रो पैताला मुनि म बस्छु होइन, सत्य आगमन हुनेछ, असत्य कालभैरवले भस्म गर्नेछन्, तर तिमीले मलाई हेला नगर्नु भन्नुभएको छ कलीले। म हेला गर्दिनँ, म अब यो समय हो होइन, समयलाई हेला गर्नु हुँदैन। मागुरी शान्ति हो। समय आए गए होइन, पाठ सिकाएर गए, ज्ञान दिलाएर गए, राम्रा आए, राम्रालाई पनि सम्मान गर्नुपर्छ, नराम्रालाई पनि सम्मान, नराम्राले पनि आफूलाई बलियो बनाएर गए। जयकारस गौरीलाई। नराम्रो समयले पनि आफूलाई बलियो बनायो, नराम्रा मान्छेले पनि बलियो बनायो। गौरी जय होस् तिमीलाई। शरीर परिवर्तन गरायो, दिमाग परिवर्तन गरायो, हिम्मत दिलायो नराम्रो समयले झन्। जयकारस गौरीलाई। शान्ति।